खान दिएनन्, उठाए 7 बजे 7:30मा, आजदेखि 8 बजे राख्छु रे ड्युटी। अनि हामीले कसरी गरेर खानु लु भन्नु त।
हटाइसक्यो सामान सामान सबै चोरेर लैसक्यो। बालेन शाहको त्यो बालेन शाह बुल्न शाह मलाई के थाहा छैन।
3 दिन 4 दिन भयो खाएको छैन। सामान लगिदियो, सामान लगेपछि अब त्यही पैसाले हाल्नु, त्यही पैसाले खानु।
त्यो सबैको बच्चा हेर्नुहोस्, एउटा सिटामोल खाने पैसा छैन। उहाँ पनि हामी यहाँ आएपछि हामी उहाँको पाहुना हो। यहाँ एक थरी मान्छेले के भने तिमीहरू गाउँबाट आएको पाखोबाट गर्न छोडेर आउँछ भन्छ।
हामीलाई 2 घन्टा लाउनु दिनु पर्यो।
के को झन्डा हो यो?
यो झन्डा यो हाम्रो यसको नाम त अब आउँदैन। यो अब एउटा मान्छेले भेराइदियो अनि अब बोक्नु भनेर नि त।
झन्डा किन बोक्नुभयो तपाईँले?
मैले अब मागेको पनि होइन, भेराइदियो। अब कसले भेराइदियो भेराइदियो खायो भने अहिले यसो आउँथ्यो भनेको थियो त मान्छे हरायो।
एक्कासी आएर दसैँको मुख र चाडपर्वको मुखमा आएर गर्दाखेरिमा आज हामी सबैजना थिचोमिचोमा पुगेका छन्।
बालेन शाहलाई सरलाई म के भन्न चाहन्छु कि म अपाङ्ग मान्छे होइन, म गरे ठुलो काम गरुङको काम गरेर म गर्न सक्दैन। म हलुङ्गो यही खाजासाजा बेचेर गुजारा गरौँ भनेको अनि बच्चा बुच्चीलाई पाल्न भनेको। अनि त्यही सोचेर हामी काठ बोकेको हुन्छु होइन। मलाई चाहिँ नगरपालिकाले त्यति परेसान नगरोस्, म भाग्न सक्दैन होइन, म साइडमा बसेर केही व्यवसाय गरेर खाउँ भनेको।
बालेन शाहले काम गर्न खोज्दै हुनुहुन्छ, तर हामीलाई चाहिँ विकल्प दिएर गर्नु पर्यो।
उहाँले गरेको काम कस्तो लाग्छ?
राम्रै लाग्छ।
जस्तो उहाँले विभिन्न ठाउँमा सार्वजनिक जग्गा भोगचलन गरेको ठाउँमा डोजर चलाइरहनु भएको छ, डोजर चलाएको ठिक छ?
त्यो राम्रो हो, ठिक हो। ठिक छ।
त्यो जुन बाहिर ट्रस्टहरू राखेको छ, फुटपाथमा जुन किराना पसलभित्र सटर बाहिर सामान राखेको छन् त्यो हटाएको छ, त्यो ठिक छ?
अतिक्रमण गरेर हो, हजुर। त्यो ठिक छ, तर त्यो पनि बताएर कोही ठाउँमा राख्नुहोस्, यहाँ हुँदैन भनेर गर्नुपर्छ।
अन्डरग्राउन्ड चाहिँ पार्किङ भनेर पास गर्ने अनि किराना पसल चलाउने व्यापार गर्ने त्यो हटाएको छ, त्यो ठिक छ?
अनि व्यापारलाई दिनु, त्यो व्यापार त्यो चाहिँ ठिक छ, त्यो
ठिक छ। तर तपाईँलाई फेरि हटाएको बेठिक छ?
होइन, हामीलाई हटाएको पनि ठिक छ, तर हामीलाई वैकल्पिक ठाउँ दिनु पर्यो।
हो, सबैले आफ्नो ठाउँबाट कम्प्रोमाइज गरे काठमाडौँ बन्ला नि त।
बन्छ हो।
होइन?
नेपाली नागरिक हो हामी, नेपालमा गरी खान नपाउनु भन्ने हाम्रो अधिकार छैन।
रोडमा त हिँड्न पर्यो नि त दिदी।
रोडमा हामीले रोडमा अफिस हिँड्ने बेलामा देऊ भनेको छैन, अफिस समयभन्दा बाहेक देऊ भनेको छ। हामीले कुनै अफिस लागेको बेलामा, अफिस हिँड्ने बेलामा दिनुहोस् भनेको छैन हामीले। किन काठमाडौँको नागरिकले काठमाडौँमा गरेर खान पाउँदैन? कहाँ श्रम गर्न जाने, बाहिर विदेशमा जाने, अर्काको खाडीमा गएर, खाडी मुलुकमा गएर काम गरेर खान जाने हो र हामी?
हामी धनी भएर, हामी पुँजीपति भएर बस्या हो बाटोमा। हामी गरिब दुखी भएर बस्यौँ, हामी गरी खान बस्यौँ, बच्चा पढाउनु बस्यौँ। अहिले हामीलाई उठाउने दसैँको मुखमा आएर कहाँसम्मको पापीहरू। भगवान्ले त्यसै हो, भुइँचालो आएको त्यसै हो, यो कोरोनाको त्यसै नि, यो पापी देश पापी भएर आएको हो। यो पापीहरूलाई आउनुपर्छ यस्तो। हामीले गरी खानु हुँदैन। हामीले सुन्दा हामीले के गर्यौँ? हामीले चोरेर लुटेर ल्याएर हामीले बाटोमा राखेन, हामीले पैसा गर्ने ल्याएर बाटोमा राखेको। बिहान बेलुका हामीलाई गरी खानु दिनै पर्छ, नदी हुँदै हुँदैन हामी बाटैमा बस्छौँ।
बाटोमा हजुरहरूले पसल राख्नुभयो, कतिपयले चाहिँ बाटामा त हिँड्ने हो, पसल राख्ने होइन भन्छन् आमा।
होइन, कतिले भने सबैले यो गाउँ यो ठाउँको बासिन्दाले हामीले उठाउनु खोजेको छ, हामीले गरेर खायौँ, गरेर खाएको देख्नु नसकेर डाहा गर्ने।
हजुर, डाहा गर्नेहरू छन्।
अनि उनीहरूको पसल, उनीहरूको कोठा बाल महिनै पछि वर्षै पछि महिनै पछि बढाउने बाल, अनि हामीलाई चाहिँ बाटोमा उठाउने। बालेन शाहलाई करोडपति छ, उसको सम्पत्ति छ अरे, ऊ धनी छ अरे, हामी गरिबलाई गरी खानु दिनु पर्ने कि उसको सम्पत्ति दिने त हामीलाई, कि उसको जग्गा फाँडेर दिने हामीलाई? दिनु पर्यो उसको जग्गा, उसको सम्पत्ति हामीलाई दिनु पर्यो। हामी बाटोमा बस्दैनौँ होइन भने हामीलाई गरी खानु दिनु पर्यो बाटोमा। ऊ धनी, एउटा धनी पुँजीपति भयो, ऊ मान पायो, ठुलो भयो भने हामीलाई लखट्ने। हामीले के गर्यौँ? कसको घर फोर्नु गयौँ कि कसको चोर्नु गयौँ कि हामीले?
उहाँ यहाँको प्रमुख हुनुभयो, काठमाडौँ महानगरको मेयर हुनुभयो होइन, एक हिसाबले भन्ने हो भने।
उहाँ मेयर हुनुभयो, हामीलाई पनि राम्रो छ गर्नुभयो, हामीलाई दिनुहुन्छ भने हामीलाई त ठुलो आश थियो, तर उहाँले चाहिँ हटाउनु भयो हामीलाई, हामी गरिबले देख्नु भएन उहाँले।
कृष्ण केसी, म जीवन श्रम सम्बन्धको सचिव।
हजुर, जिफन्डमा हुनुहुन्छ होइन? यत्रो जुन जुलुस लिएर आउनुभएको छ, उद्देश्य के हो तपाईँहरूको?
हामी श्रमिकहरूको एउटा हकहितको लागि लाग्ने संस्था हो नेपाल ट्रेड युनियन महासङ्घ जिफन, जसमा आज जुन श्रमिकहरूलाई, जुन चाहिँ सडकमा व्यापार गर्ने श्रमिकहरू जो चाहिँ आफ्नो यो दसैँको मुखमा आएर जुन श्रम गरिरहनु भएको थियो, त्यो व्यवस्थापनको कुराहरूलाई एक किसिमको चरणमा वार्ता भइरहेको छ। त्यसको हुँदाहुँदै पनि अहिले सुशासनको नाममा मजदुरहरूलाई गरेको व्यवहार जुन
सुशासनको नाममा कि सुशासन ल्याउनकै लागि?
सुशासनको नाममा मात्रै गरेको सुशासनको व्याख्या अलिक फरक छ।
यसरी सुशासन आउँदैन।
सुशासन भनेको श्रमिक वर्ग जो चाहिँ तल्लो वर्गलाई पनि माथि उठाउने हो, त्यो वर्गलाई नै न्यूनतम झन् तल लगायो भने सुशासन कसरी आउँछ?
हजुर,
यसको लागि व्यवस्थापन गर्ने कामको धेरै अनेक उपायहरू छन्। मान्छेलाई लखटेर मात्रै व्यवस्थापन हुँदैन, काम गर्ने ठाउँको रोजगारहरूलाई गुमाएर मात्रै व्यवस्थापन हुँदैन। यसलाई व्यवस्थापन गर्ने र श्रमिकहरूको हितबाट सुशासनहरू ल्याउने हो भने यसको व्यवस्थापन गर्ने पक्षमा श्रम त्योसँग जोडिएका व्यक्तिहरूसँग पनि सरोकार राखेर सम्बन्ध कायम गरेर व्यवस्थापन गर्ने चाहिँ हामी पनि त्यसकै पक्षमा छौँ। बजार अस्तव्यस्त गर्ने यो कानुनलाई नमान्ने पक्षमा हामी छैनौँ।
सुन्नु न, बजारलाई व्यवस्थित गर्ने, कानुन मान्ने, फुटपाथमा पसल राख्न नदिने हो भने त तपाईँहरू त्यो तल्लो निकायसम्म चाहिँ सङ्घ खोलेर युनियन खोलेर बस्नुहुन्छ त?
त्यस्तो होइन, हामी हाम्रो दुईवटा मात्रै अनुसार छ। हामीले भनेको श्रमिक वर्गमा धेरै खालका श्रमिकहरू छन्, जुन श्रमिकहरू जो स्वरोजगार छ, जो स्वरोजगारले आम नेपाली जनताहरूको जुन भन्छ नि मध्यमवर्गीय जनताहरूको लागि माग पूर्ति पनि गरिरहेको छ। त्यो माग पूर्ति गर्ने सवालमा राज्यले गरेको छैन, तर जो व्यक्तिले हातमा लगाएर सामान ठाउँ ठाउँमा लगाएर सामान व्यवस्थापन गरिरहेको छ ती मान्छेलाई पनि व्यवस्थापन नगर्दैमा भनौँ न हामी ट्रेड युनियन आन्दोलन रोकिने होइन। ट्रेड युनियन आन्दोलन त्योभन्दा बढी ढङ्गबाट हामी धेरै खाले मजदुरहरू
वास्तवमा बिहान कमाएर बेलुका खाने वर्गहरू धेरै हुनुहुन्छ, त्यसको सम्मान गर्नुपर्छ, त्यो आफ्नो ठाउँमा छ। तर आम मान्छेको बुझाइ अहिले के छ भने जसरी पूर्व मन्त्री अथवा नेकपा एमालेका नेता महेश बस्नेतले स्वतन्त्र उम्मेदवारबाट निर्वाचित अहिलेको मेयर बालेन शाहप्रति जे अभिव्यक्ति राख्नुभयो, यसले चाहिँ एमाले अर्थात् महेश बस्नेत चाहिँ सिङ्गो टिम बालेन्द्र शाहको विरुद्ध लागेको छ भन्ने म्यासेज छ। र अहिलेको यो र्याली पनि महेश बस्नेतको र्याली भने जस्तो हामीले कतिपय मुखबाट हामीले सुन्यौँ। खास के हो, तपाईँहरू एमाले निकट त हुँदै हो?
हामी एमाले निकट श्रमिकहरूको हितमा काम गर्ने नेपाल ट्रेड युनियन महासङ्घ हो।
हजुर
तपाईँलाई लाग्ला भने त्यो अहिलेको श्रमिक वर्गहरू सबभन्दा राम्रो काम गर्ने, श्रमिकको हितमा काम गर्ने अरू राजनीतिक पार्टीहरू भए पनि नेकपा एमाले त्यसको प्रमुख पार्टी हो। त्यसमध्ये नेताहरू धेरै हुनसक्छ, महेश बस्नेत पनि नेता हुनसक्छ, अरू पनि नेता हुन। महेश बस्नेतले यो पठाएको होइन, यो श्रमिक वर्गको हितको लागि, श्रमिककै आफ्नो आवाजको लागि नेपाल ट्रेड युनियन महासङ्घ स्वतःस्फूर्त रूपले आएको हो। र त्योसँग धेरै साथीहरू एमालेसँग जोडिएका हुन सक्नुहुन्छ, अरू ठाउँ जोडिएका सक्नुहुन्छ। त्यो हामी कुनै श्रमिक वर्गले कुनै नेताको पछि अथवा बालेन शाहको विरोधमा आएको होइन, बालेन शाहको विरोधमा होइन, बालेन शाहले गरेको मजदुरहरूको विरोधी कामको विरोधमा आएको।
हाम्रो चाहिँ माग किनभने यहाँ जुलुस हामी चाहिँ किन आएको भने शान्तिपूर्व जुलुस आएको चाहिँ हामीले बिहान बेलुकाको चाहिँ 2 घन्टा गरी खान पाऊँ भनेर हो कि।
हजुर,
अब बिहान बेलुका 2 घन्टा गरी खाने, अब हाम्रो पनि अब विकल्प ठाउँ पनि हाम्रो पनि छैन। अब हामीले पनि पहिल्यैदेखि अब यही यसैमा लागि हाम्रो पढाइ लेखाइ छैन। हेर्नु जागिर ठाउँ पनि हामीलाई दिँदैन, कि हामीलाई पनि नगरपालिकाले जागिर दिनु पर्यो, कि हाम्रो घर परिवारले हामीलाई नदिने, जसलाई दिए पनि एकजनाले त दिनु पर्यो नि त होइन, सरकारले पनि गरिदिनु पर्यो नि त, कि हामीलाई फुटपाथमा नबस्ने हामी बाध्यताले बस्या हो नि त।
हामी गौशालामा गर्छ, पसल गर्छ, गौशालामा दिँदैन हामीलाई, बच्चा बुच्ची छ, दुःख छ, सम्पत्ति छैन, केही छैन, हामी कसरी जिने, कसरी बालबच्चालाई परबस्ती गर्ने, खेत छैन, सम्पत्ति छैन।
पसल यति राख्नु दिँदैन भनेदेखि हामीलाई जागिर दिनु पर्यो।
जे भए पनि हामीलाई होइन 2 घन्टा दिनै पर्छ, हाम्रो फाल्टो अर्को काम छैन। अब हामीले पनि खानै पर्यो, भाडा तिर्नै पर्यो।
उहाँले गरेको कतिपय काम ठिक छ।
टहरा हटाएको चाहिँ ठिक, अनि फुटपाथमा
होइन, त्यो टहरा त्यो कर नतिरिएको कुनै अब तपाईँको त्यो हुन्छ नि, अब नबनाइकन बनाएको छ नि त, त्यो नक्सा पासहरू नगरिकन त्यस्तोहरू कति करहरू नतिरिकन त्यस्तो एकदम ठिक छ। फेरि हामीलाई मात्र गरी खान दिनुपर्छ भन्ने माग होइन, वैकल्पिक ठाउँ दियोस्।
बालेन शाह एक प्रकारले हो भने हाम्रो लागि राम्रो पनि हो।
हो, कसरी राम्रो?
कसरी भन्नुहुन्छ नि, उहाँले गर्नु लागेको काम कार्यहरू सबै राम्रै छ, तर हामीलाई चाहिँ एक्कासी यो गरिबीहरूलाई नहेरिकन उहाँले एकैचोटि अगाडि बढेको कारणले गर्दा हामीलाई अलिकति पीडा भएको हो हामीलाई।
हजुर, उहाँले काठमाडौँ सुन्दर बनाउँछु भन्नुभएको छ, सफा बनाउँछु, मान्छे हिँड्न पाउने बनाउँछु, होइन, सार्वजनिक जग्गा सरकारी जग्गा जोगाउँछु भन्नुभएको छ।
किनभने अहिले उहाँले जुन हो हराभरा बनाउनुपर्छ, एकदम राम्रो सफा सुग्घर दिनुपर्छ, देशलाई दिनुपर्छ। यो देश विदेशमा पनि छन्, तर गर्नु पर्दाखेरिमा के भन्नुहुन्छ भने हामी जो गरिबलाई पनि कुनै ठाउँ एउटा देखाएर होइन, एउटा गरिबीहरूलाई हेरेर अलिकति त्यसमा समाधान गरेर अगाडि बढेको भए उहाँले अझै राम्रो पाउनुहुन्थ्यो। हामी 5जनाले सहयोग होइन, उहाँले अझै धेरैजनाले सहयोग गर्थ्यो।
उहाँले हामीलाई गर्नु भएन, व्यवस्था गर्नुभयो। आज हजारौँको सङ्ख्यामा रहेका यी श्रमजीवी वर्गको आवाजलाई उहाँले व्यवस्था गर्नुभएको छ। त्यसर्थ हाम्रो माग पनि ठुलो थिएन अहिलेको अवस्थामा। वास्तवमा भन्नुपर्छ भने हामीले सडकपट्टिमै बसेर हामीले व्यवसाय गर्न पाउनुपर्छ भन्ने खालको हाम्रो माग होइन, तर त्यसको लागि व्यवस्थापन के हो त, विकल्प के हो त भन्ने विषयमा हामीले सुन्न चाहेका थियौँ, उहाँको योजना बुझ्न चाहेका थियौँ। यद्यपि उहाँले टाइम दिनु भएन, यत्रो टाइम हामीले पनि अब यो सेवाग्राहीको लागि यहाँ मर्का हुन्छ, पर्का पर्छ, समस्या हुन्छ, अप्ठ्यारो गर्छ, अप्ठ्यारो पर्न सक्छ भन्ने हिसाबले पनि हामीले हाम्रो आफ्नो अर्को चरणबद्ध आन्दोलनको घोषणा गर्ने हिसाबले हामीले हाम्रो आफ्नो ज्ञापन पत्र हामीले कार्यकारी प्रमुखको हातमा बुझाएर फर्केका छौँ। माया गुरुङ नमस्कार, म नेपाल सरकार व्यापार सङ्घ केन्द्रीय कमिटीको अध्यक्ष।
तपाईँ आफै पनि व्यापारी हो, व्यवसायी हो?
म आफू पनि व्यवसायी हो, फुटपाथमै म कोटेश्वरमा गर्छु।
फुटपाथमा कुन ठाउँमा गर्नुहुन्छ, के व्यापार गर्नुहुन्छ तपाईँ?
मेरो त्यही लत्ता कपडा टी सर्टहरू बेच्छु।
हजुर, भनेपछि यहाँ पनि विस्थापित हुनुभयो।
म पनि विस्थापित छु। हजुर, भेट भएन, उहाँले व्यवस्था गर्नुभयो, हाम्रो सुनवाई गर्नु भएन।
हजुर, मेयर साहबसँग भेट भएन?
3 दिन अगाडि हामीले उहाँलाई जानकारी पत्र बुझाउँदाखेरि पनि अहिलेसम्म उहाँ चाहिँ हुनुहुन्न, होइन, उहाँ हुनुहुन्न, उहाँले समय दिनु भएन हामीलाई।
तपाईँहरू जी फन्डको एउटा झन्डामुनि हुनुहुन्छ भनेपछि अरू दलले वास्ता गरेन?
यसमा दलको कुरा नगरौँ प्लिज, साथीहरूलाई म आग्रह गर्छु, यसमा दलको कुरा नगरौँ, राजनीतिकरण गर्ने कुरा पनि नगरौँ। अहिले यहाँ हजारौँको सङ्ख्यामा उपस्थित भएका श्रमजीवी वर्गहरू सबै पार्टीका मान्छे होइनन्, सबैको आफ्नो भोकका कुरा छन्, सबको पेटको कुरा छ, बुझाइ त्यो छ।
विभिन्न पार्टीमा अरू पनि ट्रेड युनियन छ नि त, अरू ट्रेड युनियनको
यो प्रचार गरियो होइन, प्रचार प्रसार गरियो, यो राजनीतिकरण गर्ने काम चाहिँ नगरौँ। हामी भोको पेट लिएर आएका छौँ, हाम्रो समस्या लिएर आएका छौँ, होइन, त्यसर्थ पनि यसलाई राजनीतिकरण गरेर अवहेलना कुरा नगरौँ।
सुन्नु न, राजनीति आफैमा नराम्रो होइन, राम्रो हो। तपाईँहरूको जी फन्ड एउटा एमाले निकट एउटा मजदुर सङ्गठन हो, अरू पार्टीमा पनि मजदुर सङ्गठनहरू छन्। तपाईँहरूले समन्वय नगरेको हो कि अथवा तपाईँहरूको आफ्नै मात्रै झन्डा हल्लाउँदै आउनु?
होइन, यसमा चाहिँ हामीले अगुवाई नेपाल सरकार व्यापार श्रमिक सङ्घले गरेको अगुवाई अनि हामीलाई ऐक्यबद्धता स्वरूप अरू पार्टीका साथीले पनि, अरू सङ्घ संस्थाले पनि गर्नुभएको छ।